र विशेष गरी त सधैँ चाहिँ आज पनि दिनको सुरुवाती भइसकेको छ हाम्रो चाहिँ, अनि निस्किसकेको छ ड्युटीमा है आफआफ्नो बाटो। र आज अलि नयाँ किसिम अनि नयाँ तरिकाले चाहिँ भिडियो दिन खोजिरहेको छु र के कस्तो लाग्ने रहेछ तपाईँहरूलाई कमेन्टमा अवश्य भन्नुहोला है त।
फाइनली यो टोखा भाटभटेनीको गेटमै छोडिदिएँ मैले चाहिँ। अनि त्यही हो, मान्छेको अब कसै कसैको मान्छेको चाहिँ अब झर्केर बोल्ने स्वभाव हुन्छ कि है, मतलब त्यो अब ह्याबिटै भनौँ न एउटा। कति हो भाइ, के हो कस्तो हो भन्नुहुन्थ्यो कि अघिको मान्छेहरूले। सो यस्तै छ, अब कसैको बानी हुन्छ त्यस्तो है, अनि कसैको त्यस्तै भनौँ न, अब अरू त के भनेर है। र यहाँबाट यहाँ 350, 340 रुपियाँको टिप छोडिसक्यो। अब यहाँ चाहिँ 340 रुपियाँको टिप थियो, यो पनि छोडिसक्यो। अब 450 रुपियाँको टिप लागेको छ यहाँबाट भरोसा हस्पिटल उता बानेश्वरको है, लिनको लागि जाँदैछु है। बाहिर गेटमै आएर बस्छु म भन्दै हुनुहुन्थ्यो है, म दौडिँदैछु। र आजको मौसम चिसो चिसो टाइपकै छ है, मजा आउनेछ आज काम गर्नलाई है। गर्मी भयो भने चाहिँ गाडीभित्र बस्नै सकिन्न कि, यो एसीवाला गाडी होइन नि त होइन, त्यही भएर चाहिँ एसी चलाए पनि धेरै तातो हुन्छ कि यो सानो गाडीमा, के भनेर है, यस्तै छ है त। ल भरोसा हस्पिटलमा छोडिसकेँ मैले है, भरोसा हस्पिटलमा छोडिसकेँ। अनि अब नेक्स्ट राइड लागिसकेको छ 200 रुपिसको। यहाँबाट चाहिँ जानुपर्ने तिलगङ्गा हस्पिटल है, लिनको लागि जाँदैछु म। मेरो यो मिररको, यो राइट साइडको मिररको यो सानो मिरर नभएर कस्तो अप्ठ्यारो भयो मलाई चाहिँ है। यो मतलब ओभरटेक गरेर आउनेहरूलाई हेर्नलाई एकदम अप्ठ्यारो भयो क्या। अहिले किनेर हाल्नु पर्ला एउटा है। यो उतापट्टिको चाहिँ छ है, यो सानो, यतापट्टिको छैन कि, अस्ति झरेको थियो अनि लाउनै बाँकी थियो, अनि आज लगाउनु पर्ला, कस्तो अप्ठ्यारो भयो। र अर्को कुरा आज पेपरहरू पनि अब जाँच पास गर्न पनि जानुपर्ने रहेछ है। अस्ति 20 गते नै फेल भइसकेछ, अब हेरौँ भ्याएसम्म त आज जानु पर्ला, नत्र भोलितिर गर्नु पर्ला है त। ल। यो रहेको छ तिलगङ्गा हस्पिटल है, पार्किङ एरिया चाहिँ यो भइहाल्यो। म चाहिँ यहाँ छोडेर अलिकति उता फर्केर गएको थिएँ, फेरि अर्को राइड लागिसकेको छ यहाँबाट 400 समथिङको। जानुपर्ने चाहिँ बालकोटतिर छ है, बालकोट यो भक्तपुरतिर जानुपर्ने छ। र त्यही हो, लाग्दैछु म अब यहाँबाट चाहिँ। बुकिङ चाहिँ उतैबाट गरिदिनु भएको रहेछ। अनि यहाँ चाहिँ एकजना दिदी हुनुहुन्छ है भन्दै हुनुहुन्थ्यो है। अब हेरौँ, अब त्यस्तो गरेपछि चाहिँ उहाँहरूलाई चाहिँ ट्याक्सी नम्बर चाहिँ, ट्याक्सी यो गाडी नम्बरहरू चाहिँ भनिराख्दा चाहिँ सजिलो हुन्छ है सबैजनालाई, किनकि त्यो गऱ्यो भने चाहिँ हेर्दाखेरि यसो देखिन्छ नि त है, अनि त्यही भएर चाहिँ सजिलो हुन्छ। उहाँलाई चाहिँ यहाँ बालकोट यो सिरुटारमा छोडिसकेँ मैले है, सिरुटारमा छोडिसकेँ। अब यहाँबाट फर्किँदैछु म है। यो टोखाको कुराकानीहरू सेयर गर्दै आयो यस्तो उस्तो है, हुन्छ नि त। त्यही भएर स्वास्थ्यमा चाहिँ एकदम ध्यान दिनुपर्ने रहेछ कि। अब हामी त अब सानैदेखि अब हेलचेक्राइ गर्ने बानी है, यो त्यो भन्यो त्यत्तिकै। अब पहिला पहिलाको बुढेसकालमा जस्तो भए पो होइन, अलिकति पोसिलो, अलिकति होइन अर्ग्यानिक चिजहरू खान पाइन्थ्यो भनेको। अब अहिलेको समय सबै त्यही हो, विषादी प्रयोग गरेकै खानाहरू पाउँछ जहाँ पनि है। अनि त्यही भएर चाहिँ अलि भनौँ न अलिक कमजोरै हुन्छ कि जवानी, अलि भनौँ न उमेर हुँदै पनि अलिकति रोगहरू धेरै हुन्छ कि अहिलेको जेनेरेसनमा। ल खाजा नास्ताहरू पनि खाइयो है, मजाले खाजा नास्ताहरू खाइयो टक्कले। अनि यहाँ जडीबुटी बस पार्कभित्रतिर जाँदैछु है त। यहाँबाट 400 रुपियाँको टिप लागेको छ एउटा। अनि यो 400 रुपियाँको टिप उठाएर चाहिँ जानुपर्ने छ उता भाटभटेनी, यो बालुवाटार विशाल नगरतिर जानु छ है। विशाल नगरमा छोडिसकेँ मैले है। अब यहाँबाट अर्को राइड लागिसकेको छ है त, फेरि 365 समथिङको जस्तो लागेको थियो। अब हेरौँ, यहाँबाट चाहिँ यहाँ अलिकति माथिबाट चाहिँ जानुपर्ने छ एयरपोर्टतिर है। एयरपोर्टको राइड लागिसकेको छ, दौडिँदैछु। टिप चाहिँ पाएसम्म छोड्नुहुन्न है, नन स्टप हानिहाल्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ सजिलो है। अब किलोमिटरको हिसाबले अब आफूलाई कतिको राइड के कस्तो होइन मनपर्छ पर्दैन, कतिले भ्याउँछ, रेन्ज कति दिन्छ भन्ने हिसाबले चाहिँ उठाउनुपर्छ है। हुन त नजिक नजिकको त उठाउँदा नै हुन्छ, अब जस्तै 4 किलो 5 किलो 6 किलोसम्मको त ठिक ठिकै पैसा आउँछ, तर धेरै किलोमिटरको चाहिँ अलिक घाटा लाग्नेसम्मै हुन्छ कि है। अनि त्यही भएर चाहिँ टक्क हेरेर उठाइहाल्नुपर्छ है त नजिक नजिकको। यो पनि धेरैको होइन, 5 किलोमिटर 5.5 6 किलोमिटरको टिप छ। यहाँबाट एयरपोर्ट त जाने हो, धेरै किलोमिटर त छैन नि त है।
अहिले यो एयरपोर्टबाट चाहिँ म ठ्याक्कै यहाँ महालक्ष्मी स्थान आइपुगेको थिएँ है। अब महालक्ष्मी स्थानमा छोडेर फेरि फर्किने क्रममा चाहिँ एउटा 800 रुपियाँको टिप यहाँबाट फार्पिङ बजार जाने टिप लागेको छ है त, 800 रुपियाँको। यहाँ लगनखेल बस पार्कमा चाहिँ हुनुहुन्छ। ल, म चाहिँ यो बौद्ध के अरे यो म चाहिँ यो फार्पिङ बजारमा आइपुगेर फार्पिङको यहाँ माथि गुम्बामा आएर बसिरहेको छु है। यहाँबाट चाहिँ रामहिटी जाने टिप लागेको छ है, बौद्ध रामहिटी 1000 रुपियाँको टिप लागेको छ है। अब उठिहाल्यो है, अब लगेर त जानु पर्यो। यो रामहिटीको गल्लीबाट चाहिँ निस्किँदैछु म है त। जहिले यस्तै यस्तै गल्लीको बाटोमा मात्र पर्छ हो, के गर्ने टिपै। यो थियो उता फार्पिङबाट लिएर आएको 1000 रुपियाँको टिप है, 1000को टिप थियो, यो पनि सकिसकेको अवस्था छ। अब हेरौँ नेक्स्ट राइडतर्फ है। अहिले 2 बजेर 45 मिनट टक्कै हिँडिरहेको छु भने अब अर्को राइड चाहिँ उठाइहाल्नु पर्ने हुन्छ है त। पानी परिरहेछ मस्तले, एकदमै चिसो भइरहेछ कि आज, मलाई पनि चिसो भइरहेछ। अब ज्याकेट लगाउनु पर्ला जस्तो छ। होइन हो, आज त हदैसम्मको लामो लामो टिप लागिरहेछ त हो, एकदमै ओभरै लामो टिप लागिरहेछ हो। योसँग 3 टिप हुन्छ, एउटा अब लगनखेलबाट उता फार्पिङ बजारको लामो टिप भइहाल्यो है, त्यहाँबाट फेरि यहाँ तिनचुले आउने लामो टिप भइहाल्यो त्यो पनि। अब फेरि यहाँबाट फेरि गोदावरी यो टौखेलतिर पुग्ने टिप लागेको छ है त। एकदमै यो चाहिँ 840 समथिङको छ है त, यो पनि एक्सेप्ट भइ त हाल्यो। अब के गर्ने होइन, अब लगेर भयो भने हिँड्नु परिहाल्यो नि अब है। बसिराख्दा बरु त्यत्तिकै टाइम जान्छ, यो हिँडिराख्यो भने नि बरु अलिअलि त आउँछ नि होइन। सो त्यही कारणले चाहिँ है त ल दौडिँदैछु म। सो अल राइट है, मैले टौखेलमा छु है। यहाँको मौसम बवाल देखिराखेको छ है, देख्न सक्नुहुनेछ तपाईँले है। यस्तो खतरा मौसम भइरहेछ नि। सो पानी परेर टक्कले बसिसक्यो अब है। स्मार्ट पार्टी प्यालेस त्यस्तै लागेको थियो है, स्मार्ट पार्टी प्यालेस लेखाएको थियो लेख्न चाहिँ, तर I think यो स्मार्ट पार्टी प्यालेस भनेको चाहिँ उता चाबैल साइडमा जस्तो लाग्छ मलाई चाहिँ है। तर मान्छे हुनुहुन्छ पारी, यो खोला पारी, यो गोदाम चौर भन्ने ठाउँमा हुनुहुन्छ मान्छे चाहिँ। अब लिनको लागि दौडिँदैछु है। एकदम चिसो छ कि, एकदम चिसो छ यहाँको मौसम चाहिँ, एकदमै बवालै चिसो छ है यहाँ गोदावरी साइडको मौसम। म आफै लगलग कामिरहेको छु कि है, यत्रो ज्याकेट लाउँदा पनि, अत त्यो पनि गाडीभित्र बस्दा पनि। भन्दा नि पहिला यो राम्रै थियो बाटो चाहिँ, अब यो बनाउने क्रममा चाहिँ यस्तो भएको अवस्था होला है। आमामामा, एट त्यही पनि चिप्लिन्छ गाडी यार एकदमै। एट I think यो बाटो पनि केही समयपछि त बनिसक्छ होला है। यहाँभित्र फेरि कुकुरहरू केही हुनसक्छ कि, त्यही भएर डर लाग्छ, के गर्नु, भित्र आउनु त हुन्छ भन्छ यार। के भएको यो गेट खोलेर है, तनाव होला सिन छ हौ, तनाव होला। ए फेरि अलिकति ठेल्नुपर्ने, कस्तो बिजोग रमाइलोवाला छ भने। के साह्रो चिसो हो, आमामामामा, छेट डाइरेक्ट मुटुमा एट्याक गर्छ त यार यो चिसोले, गाह्रो छ है त। ल आइपुगेँ लोकेसनमा, अब यहाँबाट जाँदैछु म उता है त। अहिले हाल म यो केएल टावर अपोजिट साइड यो स्मार्ट पार्टी प्यालेसमा लिएर छोडिसकेँ मैले।
उहाँहरूलाई इनसाइड छोडिसकेँ अनि म चाहिँ यो घुमेर सानो गल्लीबाट निस्किँदैछु बाहिर आउटसाइड है। सो पानी अझै पनि पर्ने जारी नै छ है। यो त्यो 720 को राइड थियो भने यो पनि कम्प्लिट भइसकेको अवस्था छ है। सो यस्तै छ, अब अर्को राइडतर्फ लाग्नुपर्ने हुन्छ है त। चुच्चेपाटीमा टक्कले बसिरहेको थिएँ है, अनि अर्को टिप लागिसकेको छ यहाँबाट 420 रुपियाँको। गोठाटार जानुपर्ने 5 किलोमिटर मात्रै हो है, लिनको लागि दौडिँदैछु। अब लुम्बिनी स्कुल भनेपछि यो बाटो जान्छ कि जाँदैन हो, छिर्दा त छिरेँ है, अहिले फेरि घुमेर फर्किनु पऱ्यो भने अर्को आपत आइलाग्छ कि फेरि है।
अहिले म हाल यो गोठाटारमै छु है। गोठाटार यो फोर्स पार्कमा लगेर छोडिसकेँ है, फोर्स पार्क बस स्टेसनमा लगेर छोडिसकेँ उहाँहरूलाई। अनि यहाँबाट चाहिँ अब बालाजुतर्फ जाँदैछु है त। फेरि म बालाजुतर्फ जाँदैछु। यो छ 684 रुपियाँको टिप छ है। अब हेरौँ जाममा चाहिँ कतिको फस्छ, अब धेरै नै फस्छ जस्तो लाग्छ। अहिले समय भनेको चाहिँ अब 6 बजेर 10-15 मिनट गएको छ बेलुकाको है। अनि यहाँबाट चाहिँ अब लाग्दैछु म, अब लोकेसनमा पनि आइपुगेँ है त। योसँग चाहिँ मेरो 13 टिप हुँदैछ है त, 13 टिप है त।
बल्ल तल्ल है, दुःख सुख जे जस्तो भए पनि आजको ड्युटी चाहिँ अफ भयो है साथी हो। मेरो चाहिँ आजको ड्युटी पनि अफ भइसकेको छ र आजको टोटली नेट इन्कम भन्नुपर्दा 6707 रुपियाँ कमाएको छु है त। मैले इनड्राइभमा 6707 रुपियाँ कमाएको छु र त्यसमा मसँग चाहिँ आज टोटली क्यासै क्यास मात्रै छ कि है, टोटली सबै क्यासै क्यास मात्रै छ। अब तपाईँले गनौँ र खर्च छुट्याउँ र बाँकी कति बच्दो रहेछ त्यो हेरौँ है त। 1000, 2000, 3000, 4000, 5000, 6000, 500, 600 अनि योसँग 700 रुपियाँ है त। 6700 रुपियाँ चाहिँ टोटली कमाएको छु, क्यास छ मसँग है। अनि यसमा खर्च छुट्याउँ है त। 2000 रुपियाँ यो छुट्टै एक्स्ट्रा छुट्टै भइहाल्यो गाडीको लागि है। अनि 500, 1000, 1500, 2000 यो तेलको लागि है, तेलको लागि भइहाल्यो। अनि बाँकी बच्यो कति, 500, 1000, 1500, 2000, 2500, 26, 2700 रुपियाँ बचेछ है त आज टोटली 2700 रुपियाँ बचेछ। 2700मा अब त्यही हो 200 रुपियाँ चाहिँ खाजाको छुट्टौँ है, 200 रुपियाँ खाजाको छुट्टौँ र बचेको टोटली भनेको चाहिँ मसँग 2500 रुपियाँ बचेछ है त टोटली खर्च सर्च सब कटाएर है, खर्च सर्च सब कटाएर 2500 रुपियाँ बचेछ साथी हो।
ल आजको इन्कमहरू तपाईँले देखिसक्नुभयो है। मलाई चाहिँ टोटली 2500 रुपियाँ बचेछ। र त्यही हो, आज पानी परेर मौसम पनि एकदम चिसो चिसो भएको थियो कि आधा दिनदेखि त है, एकदमै चिसो भएको थियो। अहिले पनि चिसै भइरहेछ, यत्रो ज्याकेटहरू लगाउँदा पनि चिसै भइरहेछ आज पनि। सो त्यही हो, आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला र अथवा केही कुराहरू सोध्न मन लागेको छ भने नि कमेन्ट गर्नुहोला, मैले जानेको बुझेको कमेन्ट तपाईँलाई रिप्लाई दिनेछु है त। ल बाई बाई, गुड नाइट, आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है त।